भूमि सम्बन्धी अध्यादेश पेचिलो मोडमा कंग्रेसकै एउटा पक्षले पनि चर्को असन्तुष्टि, समर्थन गर्न नसक्ने जसपा नेपालको अडान कायमै। भारत र चीनको प्रतिस्पर्धाले दक्षिण एसियामा भूराजनीतिक चुनौती बढाउँदै अमेरिकाका राष्ट्रपति ट्रम्पको नयाँ नीतिले समेत असर पार्न सक्ने विश्लेषण। सहुलियतपूर्ण कर्जाको सदुपयोगितामा प्रश्न उठेपछि ब्याज अनुदान र कृषि कर्जाको सीमा घटाइँदै कार्यविधि संशोधनका लागि राष्ट्र बैंकलाई अर्थ मन्त्रालयको ताकेता। भारतको दिल्ली विधानसभा निर्वाचनमा भाजपालाई स्पष्ट बहुमत, आम आदमी पार्टीलाई ठूलो धक्का, पूर्व मुख्यमन्त्री केजरीवाल समेत पराजित। र बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि एनआरटीलाई चर्च बोइज युनाइटेड 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले ल्याएका 6 अध्यादेश संघीय संसदबाट स्वीकार हुने कि नहुने भन्ने विषय पेचिलो मोडमा पुगेकै बेला पछिल्लो पटक जारी भूमि सम्बन्धी अध्यादेशमा सत्तारूढ काङ्ग्रेसकै एउटा पक्षले चर्को असन्तुष्टि जनाइरहेको छ। मन्त्री परिषदले गत पुस 26मा 5 अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि भूमि सम्बन्धी अध्यादेशलाई केही दिन रोकेर मात्र जारी गर्नुभएको थियो। 6 अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालको पनि मुख्य सरोकार छ। अरू अध्यादेशमा समर्थन गर्न सकिने तर भूमि सम्बन्धी अध्यादेशलाई साथ दिन नसकिने जसपा नेपालका नेताहरूको भनाइ छ। सरकारलाई बाहिरैबाट समर्थन गर्दै आएको जसपा नेपालले साथ दिए मात्र अध्यादेश राष्ट्रिय सभाबाट स्वीकार हुन सक्ने अङ्कगणित छ। अध्यादेश संघीय संसदका दुवै सदनबाट स्वीकृत हुनुपर्ने संवैधानिक प्रावधान छ। 5 अध्यादेश पुस 29मा र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश माघ 2मा जारी गरिएको थियो। यसअघि केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला 2076 सालमा भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गरिएको थियो। त्यति बेला झापास्थित गिरिबन्धु टी स्टेटका नाममा रहेको हदबन्दी बढी जग्गा सट्टापट्टा र बिक्री वितरण गर्न मिल्ने गरी कानून बनाएको भनेर ओलीको आलोचना हुँदै आएको छ। ऐनलाई अध्यादेशबाट थप संशोधन गर्दै हदभन्दा बढीको जग्गा बिक्री गर्न पाउने र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने विषयलाई अझै फराकिलो बनाइएको छ। भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनले दफा 52 ख को उपदफा 4 ग मा गरेको व्यवस्था अध्यादेशबाट पुरै संशोधन गरेर सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा समेत भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थितलाई लाल पूर्जा दिन सकिने प्रावधान राखिएको छ। आठौं संशोधनले यस्ता जग्गा वितरण गर्न नमिल्ने व्यवस्था गरेको थियो। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले पनि जग्गा बाँडेर समस्या समाधान नहुने बताउनुभयो। भूमिहीनको समस्या समाधानका लागि उत्पादन बढाउन लामो समय जग्गा भाडामा दिने वा अरू विकल्पतिर सोच्नुपर्ने अधिकारीको भनाइ छ। हदभन्दा बढीको जग्गा छुट दिने अध्यादेशको प्रावधान गम्भीर रहेको अर्का अधिवक्ता ओम प्रकाश अर्यालले बताउनुभयो। उहाँले संसद बैठक बस्ने अवस्था हुँदाहुँदै त्यसलाई छलेर अध्यादेश ल्याउनु सिद्धान्त बदनियतपूर्ण भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले गिरिबन्धु टी स्टेटको मुद्दामा सर्वोच्च अदालतले दिएको आदेशको विपरीत गएर हदबन्दी बढीको जग्गा बेच्न मिल्ने गरी अध्यादेश ल्याउनु आपत्तिजनक छ। अदालतको आदेशमा जे प्रयोजनका लागि हदबन्दी छुट दिइएको हो त्यस प्रयोजनमा नभए जग्गा सरकारका नाममा ल्याउनु पर्छ भनेर प्रष्ट उल्लेख छ। अध्यादेशले भू उपयोग क्षेत्र वर्गीकरण हुनु अगावै अनुमति लिई खरिद गरेको जग्गालाई आवासीय र व्यावसायिक बाहेकको क्षेत्रमा वर्गीकरण गरिएको भए पनि बेच्न पाउने व्यवस्था गरेको छ, जुन सर्वोच्च अदालतको फैसला विरुद्ध रहेको अधिवक्ता अर्यालको भनाइ छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पूर्जा दिन यसअघि लगाइएको कतिपय प्रतिबन्ध अध्यादेशले फुकुवा गरेको उल्लेख गर्दै त्यसको व्यापक दुरुपयोग हुन सक्ने आशंका पनि उहाँको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कानून कार्यान्वयनको ढिलाइ सुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानून कार्यान्वयनका कमी, प्रशासनिक ढिला सुस्ती आदिका कारण अध्यादेश ल्याइएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने कार्यको बचाउ गर्दै संघीय संसद अधिवेशन आह्वान गर्नु पहिले ल्याइएका अध्यादेशले 29वटा कानून संशोधन गरिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले अध्यादेश आफ्नो हितका लागि नभई देशको हितका लागि ल्याइएको दावी गर्नुभयो।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका, ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले नेपाल प्रहरी स्वाभिमानी संस्था भएकाले देशको आवश्यकता विपरीत काम गर्न नहुने बताउनुभयो। प्रहरीलाई दबाव र प्रभावबाट मुक्त भएर कार्य सम्पादन गर्न आग्रह गर्दै ओलीले भन्नुभयो,
प्रहरीले प्रभावमा पर्न छोड्नु पर्दछ। सबैलाई भन्न चाहन्छु, कुनै प्रकारको प्रभावमा, भनसुनमा, दबावमा नपर्नुहोस्, त्यसरी काम नगर्नुहोस्। जे काम गर्नुपर्ने हो त्यो काम गर्नुहोस्, जसरी गर्नुपर्ने हो त्यो गर्नुहोस्, संविधान बमोजिम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस्, देशलाई शिरमा राखेर गर्नुहोस्, जनताको हितलाई शिरमा राखेर गर्नुहोस्। सेवा नै परम धर्म हो भन्ने कुरालाई मनमा राखेर प्रहरी जनताको सुरक्षाको प्रत्याभूति गर्ने त्यो शक्ति प्रहरी हो।
यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तालाई आफ्नो स्वार्थमा केन्द्रित गर्न प्रधानमन्त्री केपी शर्मा ओली लागिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले जनताका समस्या समाधान गर्नुपर्नेमा सरकारको नेतृत्व व्यक्तिगत स्वार्थमा लागेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीका कारण मुलुकमा अन्यलको स्थिति पैदा भएको उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले एमालेसँग पार्टी एकता गर्ने कुनै सम्भावना नरहेको बताउनुभयो।
सरकारले थप ऐन संशोधन गर्ने तयारी गरेको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले सरकारले विभिन्न ऐन संशोधन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। हाल नेपालमा निर्वाचन सम्बन्धी विभिन्न कानून रहेकोमा सबै कानूनलाई एकीकृत गर्ने गरी सरकारले काम अघि बढाएको उहाँले बताउनुभयो।
हामी कहाँ निर्वाचनका लागि झन्डै 8वटा कानुन छन्। यी सबै कानुनहरूलाई समय सापेक्ष गरेर एकीकृत गर्ने, एउटै कानुन निर्माण गर्ने र समय सापेक्ष रूपले संविधानको भावना र मर्म अनुसार निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको हुनाले निर्वाचनलाई अत्यन्त स्वच्छ, अत्यन्त स्वस्थ, पारदर्शी र विश्वसनीय बनाउनका लागि र संविधानको प्रतिनिधित्वलाई पनि कानुनमा सुनिश्चित गर्नका लागि हामी निर्वाचन सम्बन्धी ऐनलाई पनि अगाडि बढाइसकेका छौँ।
सरकारले अध्यागमन र भूमि सम्बन्धी ऐन संशोधन गर्ने गृह कार्य गरिरहेको मन्त्री लेखकको भनाइ छ। भूमि सम्बन्धी ऐनका प्रावधानले विकास निर्माणका काम प्रभावित हुने गरेको बताउँदै उहाँले भन्नुभयो,
अब हामी नीतिगत र कानुनी सुधारको क्षेत्रमा अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने, नयाँ ऐन बनाउने काममा अगाडि लागिसकेका छौँ र चाँडै हामी फेरि संघीय संसदमा अध्यागमन सम्बन्धी कानुन प्रस्तुत गर्दैछौँ। जग्गा प्राप्ति सम्बन्धी ऐनले विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि लैजान केही ढिलाइ गर्ने, बाधा व्यवधान हुने स्थिति भएको हुनाले त्यो जटिलता फुकाउनका लागि जग्गा प्राप्ति ऐनमा समय सापेक्ष संशोधन गर्ने गरेर हामी अगाडि बढिसकेका छौँ।
पछिल्लो समय सामाजिक सञ्जालमा संविधानको भावना विपरीतका विषय सार्वजनिक गर्ने र घृणाजन्य अभिव्यक्ति दिने काम भइरहेको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको गृहमन्त्री लेखकको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व व्यवस्थामा अमेरिकाको प्रभाव विस्तारसँगै चीन, रुस, बेलायत जस्ता शक्ति राष्ट्रहरू अघि बढिरहँदा दक्षिण एसियाली मुलुक भारतले पनि आफ्नो रफ्तार बढाइरहेको छ। विश्व व्यवस्थामा प्रभाव पार्न भारतको सामरिक, आर्थिक र भौगोलिक लगायत पक्षको योगदान छ र उसले आफूलाई शक्ति राष्ट्रको रूपमा विकसित गर्दै लगेको पाइन्छ। यसरी भारतको प्रभाव विस्तारसँगै शक्ति राष्ट्रहरूको उपस्थिति र चासोबाट समग्र दक्षिण एसिया अलग रहन नसक्नु स्वाभाविक हो। विकसित घटनाक्रम हेर्दा दक्षिण एसियामा भारत र चीनको गहिरो र अर्थपूर्ण प्रभावहरू देखिन थालेका छन्। भूराजनीतिका विभिन्न आयामहरू हेर्दा दक्षिण एसियाका मुलुकहरू प्रभावित भएको स्पष्ट छ। कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भनिन्छ, भू राजनीतिको दृष्टिकोणले हेर्दा दक्षिण एसियाली क्षेत्र विश्वकै सबैभन्दा अस्थिर क्षेत्रमा पर्छ। विश्व शक्तिमा अमेरिकाको उदयसँगै त्यसको आधिपत्य अर्थात् हेजेमोनीको प्रभाव यो क्षेत्रमा पर्दै आएको हो। पछिल्लो दशकमा चीन, रुस, बेलायत र अन्य युरोपेली मुलुकका आफ्नै प्रभाव र स्वार्थ दक्षिण एसियामा जोडिएका छन्। आर्थिक रूपमा सम्पन्न र शक्तिशाली मुलुक जापानले आफ्नो वैदेशिक नीतिमा दक्षिण एसियालाई रणनीतिक रूपमा महत्वपूर्ण क्षेत्रको रूपमा परिभाषित गरेको छ। त्यसो त भू राजनीतिक हिसाबले दक्षिण एसियाको अत्यन्त महत्वपूर्ण मुलुक भारत हो। एसिया, मध्यपूर्व र अफ्रिकाका देशहरूलाई जोड्ने हिन्द महासागरमा समुद्री मार्गहरूको केन्द्रमा अवस्थित भारत एसियाको तेस्रो र विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको मुलुक हो। भारतले शक्ति राष्ट्रहरूसँग गर्ने व्यवहार, टकराव अनि सम्बन्ध विस्तारसँगैको प्रतिस्पर्धाले दक्षिण एसियालाई स्वाभाविक रूपमा असर पार्ने गरेको देखिन्छ। समग्र दक्षिण एसियामा प्रभुत्व कायम गर्दै शक्ति राष्ट्रसँग प्रतिस्पर्धा गर्ने उसको रणनीति हो। तर भारतको सम्बन्ध दक्षिण एसियामा भुटान बाहेक अन्य मुलुकसँग अहिले त्यति सुमधुर छैन। नेपालसँग सीमा विवाद र आन्तरिक मामिलामा हस्तक्षेप जस्ता नसुल्झिएका मुद्दा, पाकिस्तानसँग जन्मजात जस्तै देखिएको सीमा र सामरिक विवाद, श्रीलंकामा तत्कालीन विद्रोही समूह तमिल टाइगरलाई सहयोग गरेर आन्तरिक मामिलामा हस्तक्षेप, बंगलादेशको राजनीतिमा हस्तक्षेप तथा मालदिप्सको भूमिमा भारतीय सेनाको उपस्थिति भारतका लागि अहिले चुनौतीको रूपमा देखा परेका छन्। त्यसमाथि खास गरी चीनले बढाएको चासो र सम्बन्ध उसका लागि टाउको दुखाइ बनेको छ र उसको कूटनीतिक सम्बन्धमा असर परेको छ। शक्ति राष्ट्रको रणनीतिक प्रतिस्पर्धाका कारण चीन र भारतले दक्षिण एसियालाई आफ्नो पक्षमा पार्न चालेका कदमका कारण यो क्षेत्रका मुलुकहरू अलमलमा परेको देखिने गरेको बताउँछन् भू राजनीतिक विश्लेषक एवं नेपाली सेनाका पूर्व उपरथी विनोद बस्न्यात।
दक्षिण एसिया भने चाहिँ कस्तो भयो भने अहिले चीन र अमेरिकाको राइभलरी छ। दक्षिण एसियामा एउटा प्रत्यक्ष रूपमा चाहिँ अमेरिकाको फोल्डमा अथवा चाइनिजको फोल्डमा जाने भनेर देखिन्छ। एउटा चाइनाको साउथ एसियामा उसको एउटा पोलिटिकल इन्फ्लुएन्स गर्न खोजेको छ। इन्डिया र पाकिस्तानको रिलेसनसिपमा जुन एउटा कन्फ्युजन छ, उसले एउटा all weather friend China and Pakistan गरिरहेछ। अमेरिकन इन्ट्रेस्टमा चाहिँ पाकिस्तान र बङ्गलादेशको बिचमा चाहिँ अलिक रिलेसनसिपलाई अलिक राम्रो लिएर आउने, अब श्रीलङ्का मालदिभ्सहरूको रिलेसनसिप र यतापट्टि अब ल्यान्डलक्ड कन्ट्रिजको हेऱ्यो भने नेपाल भुटानको रिलेसनसिपहरूमा चाहिँ अब यो स्टेट चाहिँ अलिकति कन्फ्युजनमा जस्तो छन्।
भारतबाट विभाजित पाकिस्तान एसिया र मध्यपूर्वलाई जोड्ने रणनीतिक स्थानमा अवस्थित छ। यो सँगै राजनीतिक अस्थिरता, आतंकवादको सामना गर्दै आर्थिक विकासको लागि संघर्षरत पाकिस्तानको भारतसँग सन् 2018 देखि पानी बाराबारको स्थिति छ। सन् 2008 नोभेम्बर 26मा मुम्बईमा आतंकवादी हमला, सन् 2016मा भारतीय सेनाको युरी बेसमा हमलाले भारत पाक सम्बन्धमा मात्र प्रभाव परेको छैन, समग्र दक्षिण एसियामा नै असर परेको छ। यही वैमनस्यताले गर्दा क्षेत्रीय सहयोग संगठन सार्क समेत ओझेलमा परेको छ। सन् 2016 र 2018 को बीचमा भारत पाक बीच लगातार टकराव भइरह्यो र अन्ततः भारतले पाकिस्तानका आम नागरिकदेखि कलाकार, खेलाडी सबैलाई भ्रमणमा प्रतिबन्ध लगायो। दशकपछि पाकिस्तानको आईएसआई प्रमुख मेजर जनरल शाहिद आमिर अफसरले गत जनवरी 21 देखि 24 सम्म 4 दिनका लागि बंगलादेश भ्रमण गरेपछि भारत तर्सिएको छ। खास गरी शेख हसिनालाई सत्ताच्युत गरेपछि बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुस पाकिस्तानसँग निकट भइरहेको भारतको आरोप छ। पाकिस्तानको श्रीलंका, नेपाल, मालदिपसँग खासै विवाद छैन। श्रीलंका तथा पाकिस्तानको सबैभन्दा बढी आर्थिक साझेदार हुने मुलुकमध्ये एक हो। पाकिस्तानको आन्तरिक राजनीतिक अस्थिरताकै बीच अमेरिकाले हालै पाकिस्तानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रममा सहयोग गर्ने 4 कम्पनीमाथि प्रतिबन्ध लगायो। मुस्लिमहरूको जनसंख्याको करिब 90% बाहुल्यता रहेको बंगलादेश भारत र आसियान बीचको जोडिने भू राजनीतिक मार्गको रूपमा महत्वपूर्ण छ। राजनीतिक अस्थिरताले जकडिएको बंगलादेशमा पछिल्लो समय चीन, भारत र अमेरिकाको संलग्नता बढ्दैछ। आर्थिक संकटले झण्डै टाट पल्टिएको श्रीलंका हिन्द महासागरको समुद्री मार्गमा रणनीतिक स्थानमा अवस्थित छ। बाह्य ऋण र खास गरी चीनसँगको व्यापारिक निकटताले श्रीलंकाले धेरै नै भू राजनीतिक खिचातानी झेल्नु परेको छ। हिन्द महासागरमा रणनीतिक रूपमा महत्वपूर्ण स्थानमा अवस्थित मालदिप्स स्वतन्त्र र खुला इन्डो प्यासिफिकको लागि विशेष साझेदार मुलुक हो। नेपालको हकमा भन्नुपर्दा भारतसँग सम्बन्ध चिसिएको बेला उत्तरी छिमेकी चीनको महत्वाकांक्षी बीआरआई सम्झौता अघि बढेको अवस्था छ। यसरी दक्षिण एसियाली मुलुकहरू आफ्नै आन्तरिक समस्यामा फँसेका बेला भू राजनीतिक प्रतिस्पर्धाले जटिलता ल्याउन सक्ने विश्लेषकहरूको बुझाइ छ। त्यसैले यी मुलुकहरू सामु विगतमा जस्तो असंलग्न परराष्ट्र नीति अँगाल्ने वा ठूला शक्ति राष्ट्रको पछि लाग्ने अवस्था आउन सक्ने उनीहरूले आकलन गरेका छन्। भू राजनीतिक विश्लेषक बस्न्यात भन्छन्,
अब यहाँका राष्ट्रहरूले चाहिँ चोइसेसहरू हुन्छ। अब त्यो चोइसेस भनेको चाहिँ के भने पहिलाको जस्तो नन अलाइनमेन्ट पोलिसिजहरूको यसको एउटा बलवान हुँदै जाने कि नजाने भन्ने प्रश्न एउटा। दोस्रो चाहिँ अब कुनसित के लिँदाखेरि के पर्न जान्छ भन्ने कुराहरू, अथवा यो कम्पिटिसनमा चाहिँ नफस्नको लागि जस्तो नेपाल जस्तो राष्ट्रले चाहिँ हामी अगाडि बढ्नको लागि डोनाल्ड ट्रम्पले अहिले आएर चाहिँ अमेरिकाको जुन भ्याल्युज फरेन पोलिसीलाई चाहिँ प्रश्न उठाएर चाहिँ अगाडि बढिरहनु भएको छ। नेपाल र साउथ एसियाका देशहरूले यो बेलामा चाहिँ आफ्नो फरेन पोलिसिजहरूमा चाहिँ राम्रोसित मौकाको हिसाबमा लिएर अगाडि बढ्यो भने चाहिँ हामीलाई प्रशस्त मौका छ।
भू राजनीतिको दायरा देश विशेषको सम्बन्ध मात्र नभई विश्वव्यापी र क्षेत्रीय रूपमा देखा परेका प्रतिस्पर्धा, टकराव र बेमेलका थुप्रै घटनासम्म पुगिसकेका छन्। त्यसमा आर्थिक र प्रविधिको क्षेत्रमा देखिएका चर्को प्रतिस्पर्धा सामरिक र रणनीतिक कदमहरू हुने विश्लेषकहरूको भनाइ छ। अमेरिकी डलरको विकल्पमा प्रस्तावित ब्रिक्स करेन्सी, कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको क्षेत्रमा चीनको नयाँ प्रविधि डिपसिकको प्रवेशले निम्त्याएका तरंगले भू राजनीतिक मामिलालाई झनै पेचिलो बनाएको उनीहरूको धारणा छ। नयाँ प्रविधिको हस्तक्षेपले निम्त्याएको भू राजनीतिक जटिलताको उदाहरण जोड्दै Centre for Nepal and Asia स्टडिजका निर्देशक डाक्टर मृगेन्द्र कार्की भन्छन्,
अब अहिलेको हिसाबले त डिपसिकले अमेरिकाको मात्रै अब टेक्नोलोजीमा सुप्रिमेसी छ भन्ने कुरालाई फ्याक्चुअली नै अन्त गरिदियो। बहुध्रुवीय रूपमा जब इम्पावर हुँदै गरेका धेरै ध्रुवहरू हामीसँग संसारभरि अहिले निर्माण भएको छ, त्यसले एउटा लेभलमा अमेरिकन शक्तिलाई क्षीण गराउने बाटोतिर लागेको छ। डिडलराइजेसनको जुन अहिले कुरा आइरहेको छ, ब्रिक्सले डलरलाई कम गर्ने, भिन्दै मुद्रा चलाउने भन्ने कुरा छ। अब यो कुरामा गयो भने भोलि अरबियन कन्ट्रीहरू पनि आफ्नो किसिमबाट अर्को मुद्रा उनीहरूले चलाउलान्।
विश्व व्यवस्था, भू राजनीति र शक्ति राष्ट्रको प्रतिस्पर्धामा सबैभन्दा ठूलो प्रभाव विश्व शक्ति अमेरिकाको नीतिहरूले ल्याउनेछ। अघिल्लो महिनाबाट दोस्रो कार्यकाल सुरु गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दर्जनौं कार्यकारी आदेश जारी गरेपछि अहिले विश्व समुदायलाई तरंगित गरिरहेको छ। विश्लेषकहरू भन्छन्, ट्रम्पले विदेश नीति लगायतमा चाल्ने थप कदमको प्रभाव अन्य क्षेत्रमा जस्तै दक्षिण एसियामा पनि पर्ने निश्चित छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
नेपाल सरकारको कार्यसम्पादन नियमावली संशोधन गरेर मन्त्रीहरूको क्षेत्राधिकार बढाइएको छ। मन्त्री परिषदबाट हुँदै आएका नियम, विनिमय, आदेश, निर्देशिका, कार्यविधि, मापदण्ड निर्माण एवं नियुक्ति सम्बन्धी निर्णय विभागीय मन्त्रीहरूबाटै हुने गरी नियमावली संशोधन गरिएको हो। मन्त्री परिषद बैठकले सोमबार गरेको कार्यसम्पादन नियमावली संशोधन राजपत्रमा प्रकाशित भइसकेको छ। संशोधित नियमावलीमा मन्त्रालयबाट हुने कामको मुख्य जिम्मेवारी सम्बन्धित मन्त्रीमा रहने भनिएको छ। मन्त्री र मन्त्रालयबाट गरिने काम पनि निर्णयका लागि मन्त्री परिषद लैजाने तथा ढिलाइको दोष मन्त्री परिषदलाई देखाउने अभ्यास रोक्न भन्दै नियमावली संशोधन गरिएको हो। नियमावलीको नियम 4 लाई संशोधन गरेर मन्त्रीबाट फर्च्युट हुने कामलाई 7वटा बुँदामा उल्लेख गरिएको छ। त्यसअनुसार नियम, विनिमय, आदेश, निर्देशिका, कार्यविधि, मापदण्ड सम्बन्धमा निर्णय लिने अधिकार मन्त्रीको भएको हो। सरकारी स्वामित्वको कुनै पनि संस्थाको कार्यकारी प्रमुख बाहेकको पदको नियुक्तिको अधिकार पनि मन्त्रीलाई दिइएको छ। यसअघि आफ्नो मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण सम्झिएका विषयमा पनि निर्णय गर्नु वा आदेश दिनु अगावै प्रधानमन्त्रीसँग परामर्श गर्नुपर्ने भनिएको थियो। अब भने मन्त्रालयले राष्ट्रिय नीतिको तर्जुमा, हेरफेर वा संशोधन, राष्ट्रिय सुरक्षा सम्बन्धी तथा प्रादेशिक समन्वय सम्बन्धी विषयमा मात्रै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग परामर्श लिनुपर्नेछ। सरकारका मुख्य सचिव एक नारायण अर्यालले कुनै पनि कामको परिणाम छिटो आओस् भनेर सम्बन्धित मन्त्री र मन्त्रालयलाई जिम्मेवार बनाउन नियमावलीमा संशोधन गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकास गर्ने उद्देश्यले सञ्चालित सहुलियत कर्जामा ब्याज अनुदानको सीमा घटाउन लागि छ। अहिले यो कार्यक्रम अन्तर्गत सरकारले महिला ऋणीलाई 6 र पुरुष ऋणीलाई 5% ब्याज अनुदान दिँदै आएको छ। अब सो सीमा करिब आधाले घटाउन लागि स्रोतले बताएको छ। अर्थ मन्त्रालयको निर्देशन अनुसार नेपाल राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि संशोधन गरिरहेको छ। संशोधित कार्यविधिको मस्यौदा छिटो पेश गर्न अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई ताकेता गरिरहेको स्रोतको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दल भाजपाले दिल्ली विधानसभा चुनावमा झण्डै 2/3 सिट जितेको छ। 70 सदस्यीय विधानसभामा भाजपाले 48 सिट जितेको हो। यो जितसँगै भाजपाले 27 वर्षपछि दिल्लीमा सरकार बनाउने भएको छ। दिल्लीको सत्तारूढ आम आदमी पार्टी 22 सिटमा खुम्चिएको छ। भ्रष्टाचारको सफाई गर्ने भन्दै चुनाव चिन्ह झाडु लिएको आपले सन् 2013मा 28 सिट, 2015मा 67 सिट र 2020मा 62 सिट जितेको थियो। 2015मा जम्मा 3 सिट र 2020मा 8 सिट मात्र जितेको भाजपाले यसपटक 2/3 सुरक्षित गरेको छ। 3 पटक दिल्लीका मुख्यमन्त्री बनेका अरविन्द केजरीवाल भाजपाका प्रवेश वर्मासँग 4089 मतान्तरले पराजित हुनुभयो। पूर्व उपमुख्यमन्त्री मनिष सिसोडिया पनि पराजित हुनुभएको छ। जङ्गपुरा निर्वाचन क्षेत्रमा उहाँ भाजपा उम्मेद्वार तरविन्दर सिंह मारवासँग पराजित हुनुभएको हो। वर्तमान मुख्यमन्त्री आतिशी भने विजयी हुनुभएको छ। उहाँले भाजपाका रमेश बिधुडीलाई 3500 मतले पराजित गर्नुभएको हो। भाजपाको यो जितलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीले विकास र सुशासनको विजय भएको बताउनु भएको छ। दिल्लीको विधानसभामा भाजपाले कसर बाँकी नराख्ने उहाँको भनाइ छ। केन्द्रमा प्रमुख प्रतिपक्षी दल रहेको भारतीय नेसनल कंग्रेसले कुनै पनि सिट जित्न सकेन। यसप्रति कटाक्ष गर्दै मोदीले देशको सबैभन्दा पुरानो राजनीतिक दलको राजधानीमा नै बिजोग भएको बताउनुभयो। उहाँले केजरीवाल मुछिएको मदिरा प्रकरणबारे पनि छानबिन हुने जानकारी दिनुभयो। सन् 1998देखि 2013सम्म दिल्लीमा लगातार सरकार चलाएको काङ्ग्रेस भ्रष्टाचारको आरोपपछि दिल्लीबाट पाखा लागेको थियो। त्यससँगै दिल्लीका जनताले आपलाई सरकारमा पुर्याएका थिए। तर 10 वर्षपछि जनताले आपलाई पाखा लगाएर भाजपालाई रुचाएको चुनावी परिणामले देखाएको छ। देशको राजधानी भएका कारण पनि दिल्ली विधानसभा निर्वाचनलाई भाजपा र आपको प्रतिष्ठाको विषय बनाएका थिए। सत्तारूढ दललाई पाखा लगाउँदै सन् 1998 यता राजधानीको सत्ता बाहिर रहेको भाजपाले परिणाम आफ्नो पक्षमा निकालेको हो। यसअघि महाराष्ट्र र छत्तीसगढ लगायतका राज्यका विधानसभा चुनावमा सोचे अनुसार सफलता हासिल गरेपछि भाजपाले सम्पूर्ण शक्ति दिल्ली चुनावमा लगाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाह लगायतका केन्द्रीय नेता बारम्बार दिल्ली चुनावका सभामा देखिएका थिए। पछिल्लो समय दिल्लीको चुनावी प्रतिस्पर्धा तीव्र बनेसँगै आपले भाजपाप्रति मतदाता सूचीमा गडबडी गरेको, आचार संहिता लागू हुँदा पनि विभिन्न सामग्री वितरण गरेको लगायतको आरोप लगाएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बुढा सुब्बा गोल्डकप फुटबल प्रतियोगिताको 25औं संस्करणको उपाधि न्युरो टिम एनआरटीले जितेको छ। धरान रङ्गशालामा भएको फाइनलमा चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै साबिक विजेता एनआरटी फेरि च्याम्पियन बनेको हो। उपाधि विजेता एनआरटीले नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको चर्च बोइजले 5 लाख रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा भारत र भुटानका 2 सहित 8 टिमले सहभागिता जनाएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ।
यसका साथै कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।